नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले यति बेला हामी भैरहवा भन्ने यो ठाउँमा, यो चोकमा आइपुगेका छौँ। यो मेरो पृष्ठभूमिमा तपाईँहरूले देखिराख्नु भएको छ भगवान गौतम बुद्ध, जो हामीले शान्तिको दूत भनेर पनि लिने गर्छौँ, चिन्ने गर्छौँ। र अब यही पछाडि यही मार्ग हुँदै हामी लुम्बिनीसम्म, जहाँ गौतम बुद्ध जन्मेको जन्मस्थल हो, त्यहाँसम्मको यात्रा तय गर्नेछौँ र बाटोमा देखिएका विभिन्न दृश्यहरू यहाँहरूलाई देखाउँदै जानेछौँ। यहाँहरू हामीलाई फलो गर्दै हेर्दै गर्नुहोला। धन्यवाद। अब हामी यहाँबाट 18 किलोमिटर दूरी यात्रा तय गरेर लुम्बिनीसम्मको यात्रा तय गर्नेछौँ। अन्तर्राष्ट्रिय विमानस्थल। अहिले हामी यति बेला यो लुम्बिनी भन्ने यो ठाउँमा आइपुगेका छौँ। भगवान गौतम बुद्ध जन्मेको जन्मस्थान अथवा त्यो ठाउँमा पनि पुग्छौँ र त्यहाँको दृश्यहरू पनि यहाँहरूलाई देखाउने प्रयास गर्छौँ। र हामी अहिले यो ठ्याक्कै बस पार्कमा छौँ। हामी जति पनि बाहिरबाट आउने साथीहरू हुनुहुन्छ अथवा सवारी साधनहरू लिएर आउनुहुन्छ, यो ठाउँमा राख्ने र यहाँबाट अन्य ठाउँहरूमा घुम्न जाने यो व्यवस्था मिलाइएको छ। अहिले भ्रमण र विभिन्न यसरी हेर्न र घुम्नको लागि पनि यो ठाउँमा धेरै दर्शक अथवा दाजुभाइ दिदीबहिनीहरू आएको हामी देख्न सक्छौँ। अहिले हामी मायादेवीको मन्दिर अर्थात् भगवान गौतम बुद्ध जन्मेको ठाउँमा जाँदैछौँ। यहाँनिर पहिला डुङ्गा चल्थ्यो, अहिले त्यति धेरै चलेको हुन त हामी बिहानै आएको भएर पनि होला अहिले मान्छे खासै चहलपहल देखेका छैनौँ। अब त्यहाँ पुगिसके पछाडि त्यहाँ कस्तो हुन्छ, त्यहाँको दृश्यहरू पनि यहाँहरूलाई देखाउँदै जानेछौँ। त्यहाँहरूले हामीलाई हेर्दै गर्नुहोला भन्छु। हामी लुम्बिनीसम्मको यात्रा गर्दैछौँ।
हामी अहिले लुम्बिनी विकास क्षेत्रभित्र छौँ। यहाँ विभिन्न देशका सरकारहरूले भवनहरू बनाइदिनु भएको छ, जुन कुराहरू हामीले यहाँहरूलाई देखाउँदै जानेछौँ। र यो हेर्नको लागि नेपाल र भारत लगायत विभिन्न देशहरूबाट यो ठाउँमा लुम्बिनी क्षेत्रमा आउने गर्नुहुन्छ, जहाँ भगवान गौतम बुद्धको जन्म भएको ठाउँ हो। हामी त्यहाँ पनि पुग्छौँ र त्यहाँको दृश्यहरू पनि तपाईँलाई देखाउँछौँ। यो भवन भने थाइल्यान्ड सरकारले बनाइदिएको हो, जुन कुरा यहाँहरूलाई देखाउनुपर्छ भन्ने लाग्यो र हामी यहाँ आइरहँदाखेरि यो दृश्यहरू पनि कैद गरिरहेका छौँ। अत्यन्तै सुन्दर शान्त ठाउँ छ, त्यसैले पनि यहाँ धेरै मानिसहरू यो दृश्य हेर्नको लागि आउने गर्नुहुन्छ। हुन त हामीले यसै पनि अनुमान लगाउन सक्छौँ, जहाँ भगवान गौतम बुद्धको जन्म भयो त्यहाँ शान्ति पक्कै पनि हुन्छ। त्यसैले पनि शान्त र सुन्दर ठाउँ खोज्न र हेर्नको लागि हामी यो ठाउँमा आउन सक्छौँ।
చూడండి, పక్కన చూస్తాను.
यो फुलबाट हात्ती बनाइएको छ, अत्यन्तै सुन्दर दृश्य छ। हामीले यहाँनिर प्राचीन सभ्यताका विभिन्न दृश्यहरू, चित्रकला, मूर्तिकला र विभिन्न खालका सुन्दर दृश्यहरू यो ठाउँमा देख्न सकिन्छ। लुम्बिनी क्षेत्रभित्र प्रवेश गरे सँगसँगै यहाँका यी रमणीय दृश्यहरूले धेरैको मन तान्ने गर्छ। हामी अहिले लुम्बिनीभित्र छौँ। यहाँको विभिन्न ठाउँहरूको दृश्य मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। अहिले यो नानीहरू चाहिँ इन्डिया भारतबाट नेपालको लुम्बिनी घुम्न आउनु भएको छ। दुईटा जम्लिया नानीहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई नेपाली बोल्न आउँदैन, तैपनि मैले यहाँ फोटो खिच्छु भनेर उहाँहरू बस्नु भएको छ। ल, उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। गुरुजीहरू बस्ने आवास, हजुरहरूलाई गुरुजी भन्छ कि अरू केही नामले चिन्छ अरे?
भन्ते भनेर सम्बोधन गर्छन्,
भन्ते, ए भन्ते भनेर हजुरहरूलाई सम्बोधन गर्छ होइन? हजुरहरू बस्ने चाहिँ ठाउँ यो
भिक्षु पनि भन्छन्, तर सम्बोधन गर्ने बेलाखेरि भन्ते भनेर सम्बोधन गर्छन्।
भिक्षु पनि भन्नुहुन्छ, ए भन्ते भन्नु पऱ्यो हजुरहरूलाई।
हाम्रो स्कुलका टिचर मास्टरज्यूहरूलाई नमस्कार मास्टर त भन्दैन, नमस्कार सर भन्नुहुन्छ नि, त्यस्तै त्यस्तै
हजुर हजुर हजुर, भन्ते भन्नु पऱ्यो हजुरहरूलाई। हस्, ल धन्यवाद।
भन्ते भनेर बढी चिनिन्छ, सारा पाली भाषामा भन्छन्।
नेपाली मात्रै होइन, विभिन्न देशहरूबाट यो ठाउँमा विशेष गरेर आउने गर्नुहुन्छ। हेलो, नमस्ते, गुड मर्निङ। यो ठाउँ चाहिँ अहिले हामी म्यानमार सरकारले बनाइदिएको रहेछ। म्यानमार गोल्डन टेम्पल भनेर यहाँ लेखिएको पनि छ। त्यसैले हामीले चाहिँ धेरै यहाँ यो भित्र चाहिँ म्यानमारका दाजुभाइ दिदीबहिनीहरूलाई देख्न सक्छौँ र देख्यौँ पनि।
के के रहेछ यहाँभित्र? हेर्नु लायक।
लुम्बिनी क्षेत्रमा यस्तो खालको आफूलाई मन परेका चिज र चिनहरू यहाँ आइयो भने लिन पनि सकिन्छ। असाध्यै राम्रो राम्रो सामानहरू यहाँ पाइन्छ, जुन कुरा मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। अत्यन्तै सुन्दर ठाउँ, शान्त ठाउँ छ लुम्बिनी क्षेत्र। अहिले म घुम्दै यो लुम्बिनी अर्थात् भगवान गौतम बुद्ध जन्मेको ठाउँ, जो मायादेवी मन्दिर पनि भन्छौँ, यहाँ आइपुगेका छौँ। यो भित्र जानको लागि हामी गेटमा छ। यहाँनिर हामीले मोटरसाइकल पार्किङ पनि गरिसकेका छौँ र यहाँबाट गेट छ। यो गेटबाट भित्र प्रवेश गरे सँगसँगै मायादेवीको मन्दिर अर्थात् भगवान गौतम बुद्ध जन्मेको ठाउँमा हामी पुग्नेछौँ र त्यहाँबाट पनि अरू धेरै यस्ता रमाइलो दृश्यहरू अथवा त्यो ठाउँका सिन दृश्यहरू पनि मैले तपाईँलाई देखाउँदै जानेछु। यहाँहरू हामीसँग सँगै रहनुहोला भन्छौँ। धेरै मानिसहरू जो नेपाल, भारत, थाइल्यान्ड लगायत विभिन्न ठाउँहरूबाट यो ठाउँमा लुम्बिनीमा भगवान गौतम बुद्धको दर्शन गर्न र हेर्न अवलोकन भ्रमणको लागि पनि आउने गर्नुहुन्छ। हामीले बीचमा विभिन्न ठाउँका मानिसहरूलाई पनि देख्यौँ र भेट्यौँ, जुन कुराहरू यहाँहरूलाई हामी देखाउँदै जानेछौँ। यति बेला यो लुम्बिनी घुम्नको लागि आउनुभएको छ सर, कहाँदेखि आउनुभएको सर?
हामी काठमाडौँबाट।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम ईश्वर गिरी।
बिहान कति बेला हिँड्नुभएको थियो?
हामी त हिजो आएको।
ए, हिजो आउनुभएको थियो।
हिजो आएको।
यतै बस्नुभएको कि?
हजुर, हामी 5 नम्बरतिर बस्छौँ।
ए, भनेपछि लुम्बिनी घुमिसक्नुभयो कि अब घुम्दै हुनुहुन्छ?
हामी यता ब्रह्मा अनि यो नेपालको अनि जुन यो कम्बोडियाको चाहिँ हेऱ्यौँ, अब महादेव त्यो पन्त जानु बाँकी छ।
हजुर। कस्तो लागिरहेछ तपाईँहरू हिजो आएर बस्नु भएको छ होइन?
हजुर,
अब आज पनि बस्ने कि घुमेर जानुहुन्छ?
हामी आज पाल्पा बस्छौँ।
कतिजना आउनु भएको छ?
हामी चाहिँ बसमा आएको हामी।
ए, धेरैजना हुनुहुन्छ।
हामी यो प्याकेजमा आएको।
ल हुन्छ, धेरै धेरै धन्यवाद। यात्रा चाहिँ रमाइलो होस्, घुमफिर एकदम राम्रो होस् है।
Thank you.
साथीहरू, यहाँ आइपुग्दाखेरि हामीले विभिन्न ठाउँहरूमा देख्ने गर्छौँ। यो खास विशेष गरेर यो दीप अथवा बत्ती आगो जे भने पनि कहिल्यै मर्दैन भन्ने एउटा विश्वास छ। यो लुम्बिनीमा आइसके पछाडि यो दृश्य हामीले देख्न सक्छौँ। अब भित्र के छ हामीले पनि देखेका छैनौँ। जे होस्, यहाँनिर हामी आउँदा हरेक समयमा आउँदाखेरि यो आगो चाहिँ निप्दैन, यो शान्तिको प्रतीक हो भनिन्छ। यो सधैँ यसरी नै बलिराखेको हुन्छ। र यहाँनिर यो ठुलो पानी छ, अगाडि सानो देखिएको व्हाइट गुम्बा भन्छौँ, अलिअलि यहाँ देखिएको छ, त्यहाँ पनि हामी पुग्छौँ। र यसमा यो रहेको डुङ्गाहरू चल्छ, यहाँ चढेर यो पानीमा यात्रा पनि हामीले गर्न सक्छौँ। हामी यो बाटो हुँदै मायादेवीको मन्दिरसम्म पुग्छौँ र त्यहाँबाट पनि त्यहाँको दृश्यहरू यहाँहरूलाई मैले देखाउँदै जानेछु। अत्यन्तै सुन्दर छ। बिहानको समय भएको कारणले गर्दा पनि धेरै मानिसहरू यो ठाउँमा अहिले घुम्नको लागि आउनु भएको छ। भर्खर घाम लागेको छ, कहीँ कहीँ कतै घामले एन्टी लाइट परेको छ, तैपनि मैले यहाँहरूलाई सकेसम्म धेरै देखाउने प्रयास गर्छु।